हाम्रो ठाउँमा त लडाइँ त गर म गर भनेर झगडा हुन्छ भने त्यहाँ चाहिँ म गर्छु होइन म गर्छु भनेर चाहिँ लडाइँ झगडा पर्दथ्यो। त्यो समयमा विचार विचार विचारी वेदे सकल सन्धान रोम रोम तय हुँदै सत शब्द के बान। यदि बोल्दाखेरि विचार गरेर बोल्यौँ भने हामीले पछि गएर पछुताउनु पर्दैन। पहिला नै तौलेर हजार ताली बरु तौलिने, मैले बोल्दा ठिक हुन्छ कि हुँदैन भनेर तौलेर बोलेको वचन खेर जाँदैन भनेको छ। मानिस भन्दछ नि, तोलाको वचन खोलामा हाल्नु हुँदैन भन्छ नि। तसर्थ वचन विचारे के बोलिए, विचार गरेर बोल्नुपर्छ। बिना विचार यदि बोल्यो भने के हुन्छ, अन्त्यमा पछुताउनु पर्दछ। महामती प्राणीले भन्नुहुन्छ, जिउ जिउ साथमै होता है प्रीत, त्यों त्यों मोहीको होता है सुख। जिउ जिउ विरोध करता है साथ में, अंत वायु को होता है दुख। कृष्ण कन्हैया लाल को सुन्दर साथ, सुन्दर साथमा भक्तजनमा एक आपसमा जति जति बाउआमाको लागि छोराछोरी जति जति मिल्दछन्, आमा बाउलाई त्यति नै खुसी लाग्दछ। यहाँ महामन्त्री प्राणीले पनि अर्ती उपदेश गर्नुहुन्छ, सुन्दर साथ सुन्दर साथ भएर एक आपसमा मिलेर बस्नुहोस्, मलाई खुसी लाग्दछ। जिउ जिउ प्रीत हो त है प्रीत, जिउ जिउ जति जति सुन्दर साथ सुन्दरमा प्रेम हुन्छ, मलाई अझ खुसी लाग्दछ। तर जिउ जिउ विरोध करता है साथमै, साथीमा एक आपसमा भनाभन हुन्छ, घोचाघोच हुन्छ, अन्त्यमा दुःख कसलाई हुन्छ भन्दाखेरि परमात्मालाई नै हुन्छ। किन भन्दा श्यामजी नै अङ्ग हो सुन्दर साथ भनेको छ, अनि कसलाई भनेको त त्यो। त्यसैले महामन्त्री प्राणजीले वचनमा विचारेको बोलिए भनेर भन्नुको मतलबै त्यही हो। तसर्थ पहिल्यै के गर्ने, विचार गरेर भन्ने, पछिल्लो गएर पछि पछ्ताएर माफी माग्नुभन्दा अगाडि नै राम्रोसँग बोल भनेर अर्ती उपदेश गर्नुहुन्छ। आए विराजे सेज पर सब साथ किया प्रणाम, आप अपने आसन गए पहिले उठी सब आराम। अब 12 बजिसकेको छ, नहाएर 12 बजी नहाइसक्यो। 9 बजेदेखि बस्नुभएको कथा गर्न 10, 11, 12 बजिसक्यो। अनि अब सुन्दर साथले नि भन्न थाले, हे महाराजजी, हे हजुर, हे गुरुजी, हजुरले बोलेको बोले हुनुहुन्छ, अब आराम गर्नुहोस्, अब निन्द्रा पनि आउनु 12 बजिसक्यो भनेर भन्नुहुन्छ। तत्पश्चात अब विस्तारमा धनी विश्राम गर्ने आउनुहुन्छ। सबै सुन्दर साथहरू आएर प्रणाम भनेर प्रणाम गर्दछन् श्रीजीलाई। महामन्त्री प्राणीले सेवाको लागि केही सुन्दर साथहरू त्यहाँ तत्पर हुनुहुन्छ। यही कसैलाई ठन्डाको दिन छ भने त्यहाँनिर अङ्गार कोइलाहरू लिएर, त्यो समयमा अर्को हिटरहरू हुँदैन थियो, तातो तातो मक्कलमा कोइला बालेर त्यहाँनिर महामन्त्री प्राणजीलाई सेवामा हाजिर गर्दछन्। कनपट्टि लुगा, कन ढाक्ने लुगाहरू टोपीहरू लगाइदिन्छ त्यहाँनिर, अनि विश्राम गर्नुहुन्छ। श्री राजा पौडे पलङ्ग पर सबको कहे प्रणाम सुने, हे सुन्दर साथजी, म चाहिँ अब ढल्की है, निन्द्रा त आएको छैन, म चाहिँ ढल्की भनेर उहाँले के हुन्छ अब त्यो अष्टपहरको सेवामा जुन कुरो उहाँको कसरी उहाँले सकेसम्मको संसारमा सेवा गर्नु सकेको वृद्धकालमा अवस्थामा सुन्दर साथले कसरी उहाँको सेवा गरिरहनु भएको छ, यसको वर्णन यहाँनिर जनाइरहेको छ, बताइरहनु भएको छ।
तलप जाए जीव जी, जीवरा तो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ प्रिया, तुम हो मेरे आस जी। पूर्ण ब्रह्म भरता अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि धरता श्री प्राणनाथ भजरे। श्री अखंड की जो कोई गावे, ओ स्वामी जो कोई गावे, आवागमन मिलावे, आवागमन मिलावे, मुक्ति फल पावे, श्री प्राणनाथ भजरे। अति परम प्रेम सुभाजन धरि दिव्य रूप अलौकिक मनित चरित्रनु तन राजन श्री पार ब्रह्म स्वरूप गुरु जग प्रगट कारण कारणम जन प्रेम नेवा निवाहने पन हृदय निश्चल धारणम।
म चाहिँ नेपाल धरानबाट आएको, यहाँको कालेबुङको तर्फबाट यहाँ निमन्त्रणा मलाई गरेको थियो 15 दिनको लागि। यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ श्रीकृष्ण प्रणामी धर्ममा निजानन्द सम्प्रदायमा चाहिँ यो जसलाई यो धर्मले धर्मका जुन प्रवक्ता हुनुहुन्थ्यो महामती प्राणीजी, उहाँ धाम गएको तिथिदेखि लिएर कृष्ण जन्माष्टमी सम्बन्धमा अघि पनि मैले हजुरहरूलाई सुनाएँ। त्यो समयमा वितकको उहाँको जीवनी, सद्गुरु महाराजको जीवनी, महामती प्राणीजीको उहाँका जीवनीहरूको चाहिँ चर्चाहरू हामी श्रवण गर्दछौँ र उहाँले हामीलाई यो धर्ममा धेरै हामीलाई अगाडिको बाटो देखाउनु भएको छ। यो संसार के हो र हामी यो संसारमा किन आयौँ र यहाँबाट हामीले जुन शरीरलाई छोडेपछि हामी कहाँ जानुपर्दछ भन्ने विषयकोमा चाहिँ आधारित यी विषयलाई लिएर यो कथा चर्चामा लगाइएको हुन्छ। र प्रत्येक वर्षको यो श्रावण महिनामा सुरु भएर कृष्ण जन्माष्टमीसम्म एक महिनाको भित्र चल्दछ। यो निजानन्द सम्प्रदायको सबै सबै ठाउँमा यो वितक चर्चा वाणीहरूको कथा गायनहरू हुन्छ र हाम्रो अरू हिन्दू धर्मको अरूतिर पनि यो चौमासा भनिन्छ। साउन, भदौ, असोज, कार्तिक 4 महिनासम्म आफ्ना आफ्ना पाइक पर्ने तरिकाले सबै ठाउँमा वितक कथाहरू भइरहेका हुन्छन्। त्यस्तै श्रीकृष्ण प्रणामी धर्ममा पनि यो चर्चा भइरहेको छ। भारतवर्षमा मैले कालिम्पोङमा गरेको थियो, अनि नाम्ची भन्ने ठाउँमा यहीँको सिक्किमको, अनि लोले भन्ने ठाउँमा कालिम्पोङकै त्यहाँ गरेँ, कालिम्पोङकै लोले ठाउँमा गरेको थियो। र यहाँ यसपालि मलाई अवसर मिल्यो 15 दिनको भनेर, अनि यस ठाउँमा आएर हामी यहाँको सुन्दर साथको प्रेम सद्भाव, यहाँको भक्तजनको सद्भावमा रहेर मैले जे जति जानेको हजुरलाई सुनाएँ। यहाँ चाहिँ गोरुबथानमा चाहिँ मेरो प्रश्न, मलाई आफूलाई गौरवान्वितमा ठान्दछु, किनकि नयाँ भक्तजन, नयाँ सुन्दर साथहरूको ठाउँमा आएर मैले पनि मेरा दुई शब्दलाई राख्न पाउँदाखेरि यो ठाउँमा मलाई नयाँ नै हो। यहाँनिर आएर सबै यहाँका नगरवासीदेखि लिएर यहाँका भक्तजन सबैसँगको मलाई सद्भाव प्रेम एकदम राम्रो लागेर आएको छ। र मैले 15 दिन बितेको नै थाहा पाइनँ कि अब 2 दिन मात्रै मलाई बाँकी रहेको छ। यहाँको सद्भाव प्रेममा यहाँको कार्यक्रम आयोजना गरेको भव्य रूपमा सभ्य रूपमा पूर्ण भयो र यहाँका सम्पूर्ण नगरवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब नजदिक आइरहेको पर्सि श्रीकृष्ण जन्माष्टमी छ। श्रीकृष्ण जन्माष्टमीमा हजुरहरू घर घरमा रहनुभएको या सबैजना यस मन्दिर हजुरको माझमा रहेको छ। यहाँ आएर एउटा धार्मिक कार्यक्रम जसले चाहिँ मनलाई धीरता बनाउँछ, एउटा मनलाई आनन्दित बनाउँछ, यो ठाउँमा आएर हजुरहरू सबैजनाले सहभागी भइदिनुहोस्। र मध्यराति 12 बजे श्रीकृष्ण प्रागट्य हुनुहुन्छ, झुलना लाग्छ, झुलना झुलाएर मात्रै हजुरहरू घर प्रस्थान गर्नुहोस्, प्रसाद लिएर मात्रै घर जानुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
विशेष प्रणाम सबैलाई। विशेष तपाईँहरू आइदिनु भयो त्यसको धन्यवाद तपाईँहरूप्रति। हामीले श्रीकृष्ण प्रणामी मन्दिर जब यो सुरु भयो यहाँनिर 2015 सालमा स्थापित भएको है, तबदेखि नै यो वितक कथा कार्यक्रम चाहिँ सम्म भइरहेछ। अहिले विशेष गरिकन हामीले यो वर्षैपछि हुने कार्यक्रम चाहिँ यो वितक कथा हो। जुन कथा चाहिँ विशेष गरिकन हाम्रो वितक भनेपछि हाम्रो धर्मको ग्रन्थ भनौँ है, जो चाहिँ बितेका कथाहरू है, हाम्रो आत्माको परमात्माको कुराहरू हुन्छ यसमा, र यो बितेको विगत कथाहरू यसमा समावेश गरेको छ। र यो चाहिँ सारा विश्वभरिमै यो साउनको महिनामा जुन चाहिँ एक महिना चाहिँ हुन्छ, त्यो साउन महिनामा चाहिँ एक महिना नै अघि तपाईँले सुन्नुभयो यहाँनिर कथा है, जब यो धर्मगुरु हुनुहुन्छ देवचन्द्र महाराज र उहाँको अनुयायी अलिक सानो पार्नु अनुयायी जो प्राणनाथ स्वामी हुनुहुन्छ, उहाँको धाम गमन है भएपछि चाहिँ यो कार्यक्रम सुरु भएको हो। र उहाँकै मुखारबन्द निस्केको बानीहरू यसमा भएको छ। र उहाँको जुन चाहिँ श्रेय जुन चाहिँ लेखेको छ, इतिहास हुन्छ जो लालदास महाराज हुनुहुन्छ, र उहाँ धाम गमन भएपछि चाहिँ यो डल्लै वितक कथा सुरु भएको। वर्तमान स्थिति हेर्दाखेरि जुन प्रकारको हामी सनातनीहरू छौँ, हामी जति पनि हिन्दू धर्म अवलम्बीहरू छौँ, र यो विश्वभरिमै भन्नुपर्दा हिन्दूहरू माइनस हुँदै जाँदैछ, विलुप्त हुँदै जाँदैछ है। र हिन्दूबाट नै जुन सनातनी धर्म जुन चाहिँ मान्ने हामी अवलम्बीहरू छौँ, हिन्दू धर्म मान्नेहरू, अब दिनोदिन के भइरहेछ भन्दाखेरि चाहिँ अब पतनोन्मुखमा अवस्थामा छ है। विभिन्न अब प्रान्त विभिन्न पन्थीहरूमा गइरहेको छ उनीहरू, अन्य धर्ममा उनीहरूले अंशग्रहण गरिरहेको छ है। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्ममा नै चुडिँदै चुडिँदै गइरहेको छ, तर अरूबाट यहाँ आउने कम्ती छ, तर यहाँबाट जाने बेसी मात्रामा छ। हाम्रो त बल यही प्रकार छ, किनकि हामीले हिन्दू धर्म जगाउने प्रयास गरेका छौँ। हामी यो रोडको साइडमा एउटा मन्दिर स्थापना गरेको छौँ, यहाँको आवत जावत गर्ने धेरै मानिसहरू हुन्छन्, उहाँहरूले आएर प्रणाम गर्छन् यहाँनिर मन्दिरमा आएर होइन। र मैले विशेष गरिकन अहिले वर्तमान स्थिति हेर्दाखेरि सारा विश्वभरिमा जुन प्रकारको एउटा हिन्दू धर्मको अवस्था छ, वर्तमान अब बङ्गलादेशतिर कुराहरू गर्दाखेरि के स्थिति छ है देखिरहनु भएको छ तपाईँले। र मैले हाम्रो स्थानीय जति पनि पन्थीहरू छ वहाँनिर, अब साई मण्डली है, यताबाट कबीर पन्थ, मानव धर्म, सबैसँग मैले कुरा गरेँ। अब हामी चाहिँ युनाइट हुनुपर्छ, अब हामी एक हुनुपर्छ, किन हामी अलग अलग पन्थ भएर चाहिँ यसरी काम गरिरह्यो भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। अब हामीले चाहिँ एउटा मेसेज म के दिन चाहन्छु भन्दाखेरि हामी सनातनी हौँ, हामी हिन्दू धर्म अवलम्बी हौँ, हामीले आफ्नै प्रकारको गुरुहरू मान्छौँ यहाँनिर होइन, तथापि हामी हिन्दू हौँ नि त होइन, हामी हिन्दू भन्छौँ भनेर हाम्रो एकता भन्ने कुरा चाहिँ हुनुपर्छ यहाँनिर होइन। यो खालको एउटा मेसेज चाहिँ हुनुपर्छ, एउटा एकत्रित रूप भएर एउटा कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता भविष्यमा देखिन्छ। र यो विषयमा मैले चर्चाहरू गरेको थिएँ, अनि सर्ट पिरियड भएकोले गर्दा यो कार्यक्रम गर्नु सकेन, भविष्यमा गएर यो सब कार्यक्रम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र सारा विश्वभरिमा चाहिँ प्रायः अब सोमबारको दिन छ अष्टमी, छुट्टी पनि छ, सरकारी छुट्टी। तर यहाँ चाहिँ एउटा सानो मन्दिर भएकोले गर्दा हाम्रो मूल मन्दिर चाहिँ हो कालिम्पोङ मङ्गलधाम है। त त्यहाँनिर चाहिँ अब ठुलो कार्यक्रम हुन्छ र हामी मसिनो मसिनो मन्दिर जति पनि छ हामी चाहिँ एक दिन अगाडि हामी गर्ने गर्छौँ। यहाँ पनि हामी एक दिन अगाडि नै प्राकट्य गर्ने गर्छौँ है। र त्यसले गर्दाखेरि चाहिँ हामीले आइतबारको दिन बेलुकी साँझ 7 बजीदेखि यो कार्यक्रम रहनेछ र बेलुका 12 बजीसम्म यो कार्यक्रम चल्नेछ, जसमा चाहिँ विभिन्न पन्थीहरू आएर यहाँनिर भजन कीर्तन हुनेछ, के अरे नृत्यहरू हुनेछ होइन, त्यसमा क्विजहरू हुनेछ, धार्मिक कुराहरू त्यहाँनिर चल्नेछ, प्रवचनहरू हुनेछ है। यस्तो प्रकारले गर्दा 12 बजी रातिसम्म चाहिँ यो कार्यक्रम चल्नेछ।
प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएसजी, डाक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician doctor Pushkar Raj, doctor Subhadra Mukherjee, homeopathic physician doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Pranita Information and Collection Center, Sombari Bazar, Gorubathan, near Ganesh Dhara. Contact number 8250030060 अनि 9679878227।